कला आफैमा एउटा मौन भाषा हो, जसलाई शब्दले भन्न नसकेका भावनाहरू रङ र रेखाका माध्यमबाट व्यक्त गर्छ। नेपालको समृद्ध कला संस्कृतिलाई नयाँ पुस्ताको काँधमा हस्तान्तरण गर्ने क्रममा आज एउटा ऊर्जावान र सम्भावनायुक्त नाम अगाडि आउँछ, राज महर्जन। विक्रम सम्वत 2058 मा काठमाडौँमा जन्मिएका राज आज एक आशलाग्दा चित्रकार हुन्, जसले हातमा समातिएका ब्रस र क्यानभासमा कोरिएका रङहरूले नेपालको मौलिक पहिचान बोल्ने गर्छन्। पारिवारिक विरासतका रूपमा पाएको चित्रकलालाई राजले केवल एउटा सोखमा मात्र सीमित राखेनन्, बरु यसैमा आफ्नो स्वर्णिम भविष्य देखे। सानैदेखि घरको सृजनशील वातावरणमा हुर्किएका राजको रगतमै चित्रकला बगेको थियो भन्दा फरक पर्दैन। उनको यो यात्रा कसरी सुरु भयो, सुनौ उनकै शब्दमा।
हजुर नमस्ते, मेरो नाम चाहिँ राज महर्जन, फ्रिलान्स आर्टिस्ट हो। मेरो बाल्यकाल एकदम इन्ट्रेस्टिङ रहेछ। मैले जे कुरामा इन्ट्रेस्ट राखेको थिएँ, मैले अहिलेसम्म त्यही कुरामा पढेर त्यही कुरालाई स्कोप बनाएर मैले त्यही कुरामा व्यवसाय गरिरहेको भएर मलाई बाल्यकालदेखि नै सपोर्ट पनि गरिराख्नु, फ्यामिलीले सपोर्ट पनि गरिराख्नु भएको भएर एकदम रमाइलो नै बितेको हो। र मैले यसै विषयमा बच्चैदेखि नै मैले स्केचहरू कोर्थेँ, पेन्टिङहरू बनाउँथेँ अनि यसैलाई नै मैले आफ्नो प्रस्तुति गर्थेँ। मैले स्कुलमा पनि धेरै मलाई साथीहरूले प्रोत्साहन पनि गर्नुहुन्थ्यो। खासमा कुरा भन्नुपर्दाखेरि चाहिँ पहिला सुरुमा त इन्ट्रेस्ट मात्रै थियो, प्यासन, हबी प्यासन मात्रै थियो। तर पछि जब मेरो एसईई सक्यो त्यसपछि हल्का प्यासन गरेर चाहिँ मैले आर्ट क्लासेसहरू लिएँ अनि त्यसैलाई नै निरन्तर गर्दै मैले यसलाई चाहिँ प्रोफेसनल हिसाबले नै जान्छु भनेर चाहिँ मैले यसै कलेजहरू जोइन गरेँ। कलेजहरू।
अनि चित्रकलामा तपाईँलाई रुचि चाहिँ कसरी लाग्यो, कसरी जाग्यो, के कुराले प्रेरणा जगायो?
चित्रकलामा हाम्रो पहिल्यैदेखि परिवार पहिल्यैदेखि लागि पर्नु भएको भएर मैले पहिल्यै बच्चैदेखि नै यही कुरा देखि आइराखेको भएर चाहिँ मलाई यसैमा इन्ट्रेस्ट एउटा इन्फ्लुएन्स टाइपको नै भएको हो मेरो फ्यामिलीबाट नै। र मैले अब बुवाहरूले गरिराखेको देख्दाखेरि मलाई पनि गरौँ गरौँ लागेर कलर पानी रङहरूसँग खेलौँ खेलौँ लागेर चाहिँ अहिले हालै म अब कलरहरूसँग खेल्ने गर्छु।
तपाईँको शैक्षिक यात्रा कस्तो रह्यो? तपाईँले के विषयमा पढ्नुभयो, कस्तो भयो, के रह्यो?
शैक्षिक यात्रा मैले एसईई सकेपछि प्लस टूमा यो आर्ट विषय नै लिएर पढेको भएर यसमा मैले विभिन्न कलरहरू विभिन्न मिडियमहरूको बारे पनि थाहा पाएँ र धेरैजना आर्टिस्टहरूसँग पनि मैले भेटघाट गरेर चिनजान पनि गरियो र मलाई यसै विषयमा अझै रुचि बढाएको।
अहिलेसम्म तपाईँले कति चित्रहरू कोर्नु भएको छ?
अहिलेसम्म ठ्याक्कै भन्नुपर्दा चाहिँ यति चाहिँ भन्न सकिँदैन।
एउटा राम्रो चित्रकार हुनको लागि के कस्ता गुणहरू आवश्यक पर्छन्?
राम्रो चित्रकार हुनको लागि सुरुमा त अब प्यासनै हुनुपर्छ, सुरुमा लागि पर्नुपर्छ, मेहनत गर्नुपर्छ र त्यसैलाई निरन्तरता गरेर लान सक्यो भने चाहिँ यसै विषयमा चाहिँ तपाईँले भोलि गएर के गर्न सक्नुहुन्छ।
तपाईँले हालसम्म कोर्नु भएको चित्र सबैभन्दा महँगोमा कतिमा बिक्री गर्नुभएको छ र सबैभन्दा सस्तोमा कतिमा बिक्री गर्नुभएको छ?
मैले अहिलेसम्म कोरेको चित्रमा चाहिँ सबैभन्दा महँगो चाहिँ तपाईँको 60,000 40,000सम्म चाहिँ गरेको छु र सबैभन्दा सस्तो चाहिँ मैले 17,000सम्म चाहिँ गरेको छु र मेरो त्यो पहिलो चित्र पनि थियो।
तपाईँले क्यानभास बाहेक वाल पेन्टिङ, स्केचहरू, लाइभ पेन्टिङहरू पनि गर्नुहुन्छ। यिनीहरूमा अब क्यानभासमा गर्दा र लाइभ पेन्टिङहरू गर्दा के कस्तो फरकहरू पाउनुहुन्छ?
हामीले वाल र क्यानभासको कुरा गर्दाखेरि चाहिँ वालमा गर्दाखेरि चाहिँ एकदम फिजिकली चाहिँ एकदम खट्नुपर्छ, तर कामको कुरा गर्नुहुन्छ भने काममा चाहिँ त्यस्तो धेरै चाहिँ डिटेल गर्नु पर्दैन, त्यस्तो धेरै चाहिँ खट्नु पर्दैन त्यो पेन्टिङ बनाउँदाखेरि। तर त्यसैलाई चाहिँ क्यानभासमा उतार्नु भयो भने चाहिँ हजुरहरूले हल्का त्यो मेहनत गरेर हल्का अझै डिटेलहरू ल्याएर चाहिँ अझै इन्ट्रेस्टिङ बनाउन पर्ने हुन्छ।
अनि यी क्यानभास लाइभ पेन्टिङहरू भए, वाल पेन्टिङहरू भए, यिनीहरूमा अहिले दर्शक भनौँ वा ती व्यक्तिहरू जसले चित्रकलाहरूलाई मन पराउनुहुन्छ, बढी चाहिँ कुन मात्रालाई चाहिँ फोकस गरेर वा बढी कुन चाहिँ बिक्री हुने वा माग के रहेको छ, कुन चाहिँ केपट्टि चाहिँ माग धेरै रहेको छ?
मैले देखेको अनुसारले चाहिँ पहिला पहिला मैले पढ्दाखेरि चाहिँ वाटर कलरको चाहिँ एकदम राम्रो मार्केट थियो। त्यो किन भनेर भन्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ एउटा आफ्नै फ्लो भएको, एउटा आफ्नै छुट्टै एउटा रङ भएको हिसाबले चाहिँ त्यो चाहिँ मान्छेहरूले चाहिँ अब आर्ट चिनिनेहरूले चाहिँ किन्ने गर्थ्यो। तर अहिलेको समयमा हेर्दाखेरि चाहिँ तपाईँको धेरै जस्तो चाहिँ ओइल र एक्रिलिक जान्छ। यो ओइल र एक्रिलिक चाहिँ आएको चाहिँ धेरै समय पनि भएको छैन। ओइल चाहिँ हाम्रो पहिलादेखि नै थियो, मिनरल कलर भन्ने चाहिँ हो। एक्रिलिक चाहिँ अब तपाईँको रिसेन्टली मात्रै आएको हो।
लाइभ पेन्टिङ पनि गर्नुभएको छ?
हजुर।
कहिले गर्नुभयो, कसरी गर्नुभयो, कस्तो फिलिङ भयो?
लाइभ पेन्टिङ चाहिँ मैले हालचालै गरेको थिएँ र यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो, मलाई चाहिँ के लाग्यो भनेपछि त्यो बे चाहिँ मेरो फर्स्ट नै थियो, तर त्यो चाहिँ रातिपट्टि परेको थियो। अनि म चाहिँ फिल्डमा चाहिँ तपाईँको 8 बजेदेखि 7 बजेदेखि काम गर्न थालेको, राति 4 बजेसम्म रातभरि नै गरेको थियो। त्यो बेला चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्थ्यो, आफूलाई नयाँ कुरा पनि अनुभव गर्न पाएको भएर।
एउटा चित्रकलालाई वा चित्रकारलाई चित्र कोरेरै जीविकोपार्जन गर्न कतिको सहज छ?
अहिलेको समयमा चाहिँ तपाईँको आर्टिस्टहरू पनि धेरै भएको हुनाले मान्छेहरूले अब आर्टिस्टहरू हुने बित्तिकै यत्तिकै पनि मार्केटिङ हुन्छ र धेरै स्कोप अब मान्छेहरूले धेरै ठाउँमा पनि अहिले आर्ट पुगेको छ, पहिलाभन्दा त अहिले राम्रै छ। अनि अब यसमा अब जीवन नै बिताउन चाहनुहुन्छ भने यसमा पोसिबल पनि छ यो कुरामा। अहिले अब सबैलाई पनि थाहा छ। अनि आर्ट भन्ने बित्तिकै एउटा भ्यालुएबल थिङ पनि हो। मान्छेहरूले चाहिँ यत्तिकै किनिँदैन आर्ट भनेको, उनीहरूलाई कि फिल हुनु पऱ्यो कि नभए उनीहरूले चाहेको कुरा एक्सप्रेस हुनु पऱ्यो।
तपाईँलाई के लाग्छ, तपाईँले चाहिँ यसबाट जीविकोपार्जन गर्न सक्नुहुन्छ? भविष्यमा यही पेसालाई अँगाल्नुहुन्छ कि तपाईँ अब अरू अन्य युवाहरू जस्तो बाहिर जानुहुन्छ? के छ उद्देश्य?
हजुर, मेरो चाहिँ अब यसैमा जीवन बिताउने चाहिँ एउटा थलो हो मेरो यो, अब यसैमा लागि पर्छु।
कुनै पनि कलामा रुचि हुनु एउटा पाटो हो, तर त्यसलाई व्यावसायिक र उत्कृष्ट बनाउन साधना र अध्ययनको उत्तिकै खाँचो पर्छ। राजले +2 देखि नै कला विषय रोजे र हालै मात्र ललित कला फाइन आर्ट्समा स्नातक बीएफए पूरा गरेका छन्। अध्ययनले उनको कलालाई झन निखार्यो र उनलाई व्यावसायिकतातर्फ अगाडि बढायो। एउटा कलाकारको आत्मविश्वास तब चुलिन्छ जब उसको सृजनाको पहिलो व्यावसायिक कदर हुन्छ। राजको जीवनमा पनि त्यो क्षण निकै विशेष रह्यो। राज महर्जन केवल क्यानभासमा मात्र सीमित छैनन्। उनी वाल पेन्टिङ र लाइभ आर्टमा पनि उत्तिकै सक्रिय र माग भएका कलाकार हुन्। आजको आधुनिक समाजमा कलाप्रति मानिसहरूको दृष्टिकोण बदलिएको छ र यसले जीविकोपार्जनको राम्रो बाटो खोलेको छ।
अनि अब तपाईँको एकल प्रदर्शनी चित्रकला छिट्टै हुँदैछ भन्ने सुन्नमा चर्चामा आइरहेको छ होइन? यो एकल प्रदर्शनी यो युवा अवस्थामै कसरी सम्भव भयो?
यसमा फर्स्ट अफ अल त म विशेष धन्यवाद गणेश रायजीलाई चाहिँ दिन चाहन्छु। उहाँले मेरो चित्र बच्चैदेखि मैले गरेको चित्रहरू निकालिराख्नु भएको भएर चाहिँ उहाँले एउटा कन्सेप्ट निकालेर चाहिँ अहिलेको दिनमा चाहिँ यस्तो पनि गर्न सकिन्छ भनेर चाहिँ उहाँले मलाई प्रोत्साहन गरेर यो एकल प्रदर्शनी हुन लाग्यो।
नेपाली कला क्षेत्रमा आफ्नो दह्रो उपस्थिति जनाउँदै राज महर्जन आफ्नो पहिलो एकल चित्रकला प्रदर्शनी राज अन 108 वाल कला प्रदर्शनी लिएर दर्शकमाझ आउँदैछन्। यस प्रदर्शनीमा उनले काठमाडौँ उपत्यकाको जीवन्त संस्कृतिलाई रङहरू मार्फत उतारेका छन्।
यसमा इन्ट्रेस्टिङ, यो आर्ट विषयमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेपछि अहिलेको समयमा चाहिँ मान्छेहरू जस मेरो एजको मान्छेहरू चाहिँ विदेश विदेश भन्ने गर्छन्, तर मैले चाहिँ विदेशलाई चाहिँ अप्सन्समा राखेर मेरो कला, मेरो हात, मेरो चित्र, मेरो मन, मेरो रुचि जेमा छ मैले अब त्यही विषयलाई चाहिँ अगाडि बढाउँछु र बाहिर जाने साथीहरूलाई पनि म आफूलाई केमा इन्ट्रेस्ट छ, बाहिर भनेको सबैजना अप्सन्समा जाने कुरा हो, तर उनीहरूसँग हरेक मान्छे जन्मिँदाखेरि एउटा कला लिएर जन्मिन्छ।
त्यस्तै गरी आफ्नो आफ्नो सबैकोमा कला हुन्छ, त्यही कलालाई चाहिँ निरन्तरता दिँदै विदेश जानु मात्रै ठुलो कुरा चाहिँ होइन भन्दै अहिलेको मेरो समयको मेरो एजको युवाहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
चित्रकला हतारमा गरिने काम होइन। यसका लागि धैर्यता, निरन्तर अभ्यास र नयाँ कुरा सिक्ने चाहना चाहिन्छ। राज महर्जन आजका ती तमाम युवाहरूका लागि प्रेरणा हुन् जो स्वदेशमै केही गर्न चाहन्छन्। भिडियोको अन्त्यमा कला क्षेत्रमा आउन चाहने युवाहरूलाई उनको सन्देश यस्तो छ।
नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ सबैको आफआफ्नो कला प्रदर्शनी हुन्छ, आफआफ्नो क्यानभास, आफआफ्नो चाहिँ क्यानभासमा चाहिँ आफ्नो कन्सेप्टहरू, आफ्नो आइडियाहरू चाहिँ उतारेको हुन्छ। हामीले त्यस्तै गरी चाहिँ देख्न सक्छौँ different kind of art चाहिँ एउटा एब्स्ट्र्याक्ट आर्ट पनि भन्छ, त्यसैलाई चाहिँ हाम्रो ट्रेडिसनल आर्ट पनि एउटा छ, हाम्रो कल्चरल आर्ट पनि छ। र मेरो विषयमा कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ नेपाललाई चाहिँ कुन हिसाबले विदेशमा कुन हिसाबले चिनाउन सकिन्छ भने चाहिँ म चित्र कोर्ने गर्छु। त्यसमा हाम्रो पर्न सक्छ, त्यसमा हाम्रो कल्चरल पनि चित्र पर्न सक्छ, हाम्रो विश्व सामु चिनिने माउन्ट एभरेस्ट सगरमाथाको पनि चित्रहरू पर्न सक्छ। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ ट्रेडिसनल वेले चाहिँ त्यही कुरालाई चाहिँ कसरी मोडर्न हिसाबले देखाउन सकिन्छ भनेर चाहिँ बनाएको कुरा हो यो। अनि यसमा देख्न सक्नुहुन्छ हजुरले एकदम क्रोधित देवता देख्न सक्नुहुन्छ र त्यस्तै गरी यता साइडमा चाहिँ एउटा शान्त बुद्ध आँखा चिम्लेर बसेको चाहिँ देख्न सक्नुहुन्छ। अब हजुरहरूले भन्नुहुन्छ यसलाई चाहिँ किन सँगै बनाएको, यो चाहिँ रिलेटेड छ कि भनेर चाहिँ भन्नुहुन्छ भने अभियसली छ। यसमा चाहिँ के छ भने चाहिँ यो जुन चाहिँ हजुरले क्रोधित देख्नुहुन्छ यो चाहिँ तपाईँको वज्रपानी चाहिँ हो। यसमा हजुरले देख्नुहुन्छ वज्र देख्नुहुन्छ, समय लागेको वज्र देख्नुहुन्छ। वज्रपानी चाहिँ एउटा बुद्धको एउटा स्ट्रेन्थ हो, एउटा चाहिँ शक्ति, एउटा पावर चाहिँ भनेर चाहिँ हामीले चिन्ने गर्छौँ र धेरै मान्छेहरू पनि झुक्ने गर्छन्। यसमा यो वज्रपानीलाई चाहिँ काल भैरव पनि भन्ने गर्छ र यसमा चाहिँ यो वज्रले चाहिँ छुटाउने गर्छ, यो काल भैरव र वज्रपानीलाई चाहिँ यसैले छुटाउने गरेको हिसाबले चाहिँ मैले चाहिँ अनि यो यसमा चाहिँ एउटा पिसफुल पनि हुन्छ। बुद्ध भन्ने बित्तिकै हामीले अब पिसफुल पनि बुझ्छौँ, त्यही भएर चाहिँ यस बनाएको हो।